अभिवादन व्यक्त गर्न चाहे। अब यो घटना देशैभरि घटेको छ र हाम्रो पालिकामा पनि घटेको छ। हामीले पनि 62-63मा आन्दोलन गरेका थियौँ, तर यस्तो गरेका थिएन। यो हुरी बतास जस्तै 72को हुरी बतास आएको थियो, त्यस्तै आएर यसरी एकदमै पालिकाको तोडफोड भएको छ, आगजनी भएको छ, हाम्रा बस्ने कोठा जलेका छन्। तर उहाँले पनि सत्तामा आएर यही पालिकामा बस्नुहुन्थ्यो, उहाँले त्यति कुरा बुझ्नु भएन। तर आगामी दिनमा पनि सम्पूर्ण पार्टीका साथीहरू, जिएनजीका साथीहरू, जिएनजीले पनि धेरै ठाउँ बोलिसकेका छ, हाम्रो यो तोडफोड गर्ने मनसाय होइन, हामीले चाहिँ युवा पुस्तालाई ल्याउनुपर्छ भन्ने हाम्रो माग हो। र यो जो तोडफोड आगजनी भएको छ, यो चाहिँ भित्री घुसपैठ भएको छ भन्ने कुरा उहाँले आफै बोलेका छन्। त्यस कारणले अब दुखद घटना हो, अब सबैले लागेर हामीले यो पालिका बनाउनु पर्छ। यहाँका कर्मचारीज्यू, जनप्रतिनिधिज्यू लगायत यहाँ नगरवासीले सबैले आफ्नो तर्फबाट, आफ्नो तहर तबकाबाट उठेर एकदमै सहयोग गर्नुपर्छ, यो पालिकालाई बनाउनुपर्छ भन्ने मेरो अनुरोध छ। हस्, धन्यवाद।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।